अहिले चाहिँ म फाइनली गाडी खाली गरिसकेर फेरि लोड गर्नको लागि म मैनावती स्टिल दोहबी भुटान चोक जाँदैछु है। विराटनगरतिर चाहिँ एकदम गर्मी धेरै धेरै बढिरहेको छ, गाह्रो छ साथीहरू। टक्क लगाएर अहिले भर्खर यो एउटा बिराएको माल थियो, त्यो झारिसक्यो अरे। फेरि लोड गर्नको लागि जाँदै साथीहरू। यो चाहिँ साथीहरू विराटनगरको ढाट भन्ने ठाउँ हो। साथीहरू म चाहिँ अहिले मैनावतीमा लोड गर्नु भनेर आएको, 1 बजी आएको, 5 बजी सरको अहिलेसम्म चाहिँ पालो आएको छैन। यहाँ अलिकति यहाँ लोडिङ पोइन्टमा भनेर आएँ। यस्तो छ साथीहरू, यतिको यस्तै ढिलो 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 हुँदो रहेछ। फलाम फ्याक्ट्रीमा चाहिँ प्रायः त्यस्तै हुन्छ है साथीहरू, धेरै नै ढिलो गाह्रो, जे गरेर जति गरेर पनि छैन काम। पुरै पालो लाग्छ बसिरहेको छ साथीहरू। पक्क मैले गाडी लोड हुँदै आयो। टक्क गाडीको हालत खतम छ साथीहरू। वेट कति किलो? 3938, 13 13 14 15 16 17 टन। राम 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 राम, 17 18 टन हुन्छ यो। अहिले यो बङ्गडी तानिदिनु ल त्यसले, तर फेरि जहाँ छ उहाँ त नि हाल्नुपर्ने होला। यो दुईटा 3900। हिजो आएको गाडी आज चाहिँ फाइनली लोड हुँदैछ साथीहरू। बिस्तारै गुरुजी दाइ यता हुनुहुन्छ। ल त साथीहरू, अब त अब यहाँबाट जाने हो। 19 टन माल चाहिँ यति छ गाडी,
अनि गाडी 19 अब माल हाल्दा 19 टन बोकेर लोड बोकेर फेरि विराटनगर ट्रान्सपोर्ट पुग्नु ढुवानी पुग्नु
त्यही भन्छ अब क्यान्सल।
झ्याप्पै चप्पल जान्छ अझै यहाँ जाँदा 15,000 पिस।
ल साथीहरू, अहिले चाहिँ म फाइनली लोड भइवरी निस्किँदै सटलाएर 19 टनको माल गाडी हेर कस्तो रुन खोजेको, भारी धेर भएर गाह्रो छ साथीहरू।